थियो नि ल्याएन।
गाइजहरू।
हेलो हेलो नमस्ते सेवारो। हामी चाहिँ यतिखेर धनकुटाको चौबिसे गाउँपालिका वार्ड नम्बर 8 पर्ने फुङ्लादेनमा श्रम गर्न गइरहेका छौँ भाइसँग। हेलो गाइज, आजको श्रम कस्तो रहन्छ हेरेर सल्लाह सुझाव दिनु होला।
हेलो,
फाइनली अहिले चाहिँ म श्रम गर्ने स्थलमा आइसकेका छु। फुङ्लादेनको यो मनोरम दृश्य सहित आज म तपाईँहरूलाई देखाउने नै छु। यहाँले भिडियो पनि निरन्तर हेरिरहनु होला। यता चाहिँ मेरो प्रिय भाइ फुङ्लादेनको एकदमै मिलनसार प्रिय भाइ हुनुहुन्छ है।
म चाहिँ यहाँ अब कामको लागि ग्यास बोकेर लाँदैछु।
सेवारो हजुर।
पानीले हिलो लगायो।
ठिक छ होइन त हाम्रो आजको श्रम? ल हो सेवारो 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 सेवारो। भर बाकु खाएर हामी यो देखिरहनेको दृश्य चाहिँ चौबिसे गाउँपालिका वार्ड नम्बर 8 स्थित फुङ्लादेनमा यो किराँत माङहिम निर्माण भइरहेको छ। आज चाहिँ यो तेस्रो तलाको ढलान भइरहेको छ। विभिन्न टोल बस्तीबाट श्रम गर्नको निम्ति यहाँ उपस्थित हुनुभएको छ। श्रम गर्ने मानव सबैले हार्दिक नमन पनि म गर्न चाहन्छु।
पखाल्ने तरिका छ यो त जतन भयो नि त।
त्यहीँ नै त्यो बिचमा थुपारौँ न लु।
कति छ?
छैन अब 2-3 तगारी छ। होइन लुगा उतै भित्र हालौँ न, त्यो उसमै हालौँ न वरिपरि।
यही वरिपरि
त्यहाँ काम बिग्रिँदैन क्या लु।
वेट धेरै हुन्छ र बिचलाई अलिक।
हुँदैन हुँदैन लुगा, टेन्सनै लिनु पर्दैन क्या लु। अब 2 तगारी मात्रै छ लु, जम्मा 2 तगारी भन्नाले 3 तगारी आउँछ है लु। ल छ नि त, एक तगारी त मेरो हातमा आइसकेको छ नि त, तल 2 तगारी छ।
2408 फुङलादन स्थित निर्माण भइरहेको यो किराँत माङहिम, युमा हाङसम माङहिमको आज तेस्रो तलाको ढलान। अहिले चाहिँ फाइनली आजको श्रम सम्पन्न भएको छ।